हेलो एभ्रिवान, आज हामी डिभिडेन्ड पोलिसीको इम्पोर्टेन्ट क्वेसन गर्न जाँदैछौँ। त्यसभन्दा अगाडि डिभिडेन्ड पोलिसीको केही रुल्सहरू बुझौँ। डिभिडेन्ड पोलिसीमा बुझ्नुपर्ने मेन तिनवटा कुरा हुन्छ, stock split, reverse stock split र स्टक डिभिडेन्ड भन्ने हुन्छ। अब स्टक स्प्लिट भनेको के हो त भन्दाखेरि एउटा स्टक हुन्छ हामीसँग जसको प्राइस एकदमै महँगो हुन्छ र यसलाई कसले पनि पर्चेस गर्न सकिरहेको हुँदैन। त्यस्तो अवस्थामा कम्पनीले स्टक स्प्लिट गर्छ। स्टक स्प्लिट गरेर यसलाई मानौ एउटा, दुईटा, तिनवटा, चारवटामा टुक्र्याउँछ। स्टक स्प्लिट भने टुक्र्याउने हो। र यसरी एउटा स्टकलाई चारवटामा टुक्राएपछि यसको नम्बर अफ सेयर्स बढ्छ र प्राइस पनि यसको यदि 1200 छ भने P0 यसको हुन्छ 3 6 9 12, 300 300 300 300 गरेर प्राइस पनि घट्छ। भनेपछि एउटा हुन्छ स्टक स्प्लिट जुन चाहिँ कम्पनीले महँगो स्टकहरूको गर्छ। अब स्टक स्प्लिटको कन्डिसनहरू हेरौँ है त। स्टक स्प्लिट भयो भने के के हुन्छ त? अब यसको इफेक्ट फर्स्टमा स्टक स्प्लिटको हुन्छ increase in number of shares outstanding, यानि कि हामीसँग एउटा स्टक थियो, एउटालाई चारवटा बनायो वा तिनवटा, पाँचवटा, छवटा जति पनि बनाउन सक्छ। यसले के हुन्छ भन्दाखेरि increase in number of shares outstanding भयो। त्यसपछि अर्को हुन्छ, एउटा इन्क्रिज भयो, अर्को हुन्छ डिक्रिज इन, अब यो 1200को स्टक थियो, 300 300 300 300 भयो भनेपछि के भयो, decrease in price P0, अनि अरू यसको इपिएस पनि घट्छ, डिपिएस पनि घट्छ, डिपिएस घट्छ एन्ड पार भ्यालु। यो अर्को इफेक्ट भयो। अर्को इफेक्ट चाहिँ के हुन्छ भन्दाखेरि share holders equity remain constant, यानि कि सेयर होल्डरसँग 1200को सेयर्स थियो, चारवटा बनायो, तर उसको इक्विटी चाहिँ 3 3 3 जोड्दाखेरि 1200को 1200 छ, न उसलाई नाफा छ न यसमा घाटा छ, इक्विटीमा के पनि चेन्ज हुँदैन। यो भयो स्टक स्प्लिट। अब त्यसपछि हेरौँ reverse stock split. Reverse stock split यो भनेको चाहिँ सस्तो सस्तो सेयर्स छ मार्केटमा, धेरै छ, ठ्याक्क स्टक स्प्लिटको उल्टो। अब यो 3-3 सयको स्टक छ, 3-3 सयको स्टक छ, यसलाई के गर्छ त कम्पनीले मर्ज गरेर एउटा स्टक बनाइदिन्छ जसको प्राइस राखिदिन्छ 1200। अब यसको इफेक्ट के हो त, ठ्याक्क यसको उल्टो हुने भयो होइन, रिभर्स स्टक स्प्लिटको। अब यसो हुने भयो, यहाँ इन्क्रिज थियो भने यसमा decrease in number of shares outstanding. यो चाहिँ हामीलाई हिसाब गर्दाखेरि सबै याद गर्नुपर्छ है, यो बुझ्नुपर्छ। अनि यहाँ डिक्रिज भएको थियो भने यसमा के हुन्छ अब इन्क्रिज, किनकि प्राइस बढ्यो। इन्क्रिज इन P0 EPS ठ्याक्कै उल्टो है यो, डिपिएस एन्ड पार भ्यालु। र सेयर होल्डर्सको चाहिँ के हुने भयो त अब सेयर होल्डर्स इक्विटी चाहिँ रिमेन कन्स्ट्यान्ट, किनकि पहिला नम्बरमा सेयरमा त घट्या हो, 1200 थियो, यसमा पनि 1200 नै भयो, चेन्ज हुने भएन।
अब लास्ट एउटा कन्डिसन के हुन्छ भन्दाखेरि स्टक डिभिडेन्ड दिन्छ कम्पनीले। के हुन्छ? स्टक डिभिडेन्ड दिन्छ। अब स्टक डिभिडेन्ड दिँदाखेरि के हुन्छ, यसको इफेक्ट हेरौँ। सबैभन्दा पहिला 10% स्टक डिभिडेन्ड दियो भने 100वटा सेयर छ भने 110 हुने भयो। भनेपछि के भयो त? Increase in number of shares outstanding, यो एउटा इफेक्ट भयो। अर्को इफेक्ट हुने भयो यही हो, डिक्रिज इन स्टक देशी प्राइस घट्छ, एडजस्ट हुन्छ प्राइस, इपिएस डिपिएस। अनि लास्टमा हुन्छ, यसमा चाहिँ थियो सेयर होल्डर्सको इक्विटी रिमेन कन्सट्यान्ट, यसमा चाहिँ पार भ्यालु, यहाँ मैले पार भ्यालु लेखेको छैन है, पिजेड इपिएस डिपिएसमा त घट्छ, तर par value and share holders equity यो चाहिँ के हुन्छ, रिमेन कन्सट्यान्ट, यसमा चाहिँ केही चेन्ज आउँदैन। ल, stock split, reverse stock split र स्टक डिभिडेन्डको बारेमा हामीले बुझ्यौँ। अब हामी क्वेसन गर्छौँ 2022 डिसेम्बरमा सोधिएको ब्याक क्वेसन नम्बर 7 यो गर्छौँ है त। यसमा हामी स्टक स्प्लिट पनि हेर्छौँ, रिभर्स स्टक स्प्लिट पनि हेर्छौँ र स्टक डिभिडेन्ड तिनटै कन्डिसनमा हामी यो क्वेसन गर्छौँ। ल, 2022 डिसेम्बर ब्याकमा सोधिएको क्वेसन पढौँ। क्वेसनमा भन्छ हामीलाई, National Orchid Company has 1 lakh shares of common stock outstanding and the present market price per share is rupees 60. Its equity capitalization is as follows. अनि एमा सोध्छ, if the company were to declare a 10% stock dividend, what would happen to this account? सबैभन्दा पहिला यसले दियो number of shares given, number of shares outstanding कति छ? 1 लाख, 1 लाख उसँग यो कम्पनीसँग सेयर्स नै छ। अब and the present market price per share is 60. अब यो 1 लाख हामीलाई दियो, यदि हामीलाई 1 लाख नदिएको भए कसरी निकाल्थ्यौँ त भन्दाखेरि हामीलाई टेबलमा दिएको छ कमन स्टक 10 लाख अनि यसको पार भ्यालु 10। यो हामीलाई क्वेसनले नदिएको भए 10 लाख हामीलाई टेबलमा दिएको छ कमन स्टक, यसको पार भ्यालु छ 10, यो डिभाइड गरेर पनि 1 लाख आउँथ्यो र दिएकै छ है। त्यसपछि दिएको छ हामीलाई current market price per share, यसलाई भनौँ P0, यो छ हाम्रो रुपिज 60। अब यति इन्फर्मेसन दिएर हामीलाई भन्यो, if the company were to declare 10% stock dividend, what would happen to this account? अब हामीलाई 10% डिभिडेन्ड दियो भने कमन स्टक के होला, एडिसनल पेरेन्ट क्यापिटल के होला र रिटेन अर्निङ के होला, यो दिन्छ। अब हामीले यस्तो विचार गर्नु पर्यो, स्टक डिभिडेन्ड भनेपछि के हुन्छ हैन, हामीलाई दिने भनेको के छ, स्टक डिभिडेन्ड। स्टक डिभिडेन्डको कन्डिसनहरू हेरौँ। स्टक डिभिडेन्ड दियो भने नम्बर अफ सेयर बढ्छ, P0 घट्छ, पार भ्यालु र सेयर होल्डर्स अकाउन्ट इक्वल हुन्छ, कन्सट्यान्ट हुन्छ भनेपछि लेखौँ। अब हामीलाई दियो stock dividend 10%, stock dividend 10% दियो भने हाम्रो increase in number of shares भनेको छ होइन त।
अब increase in number of share भनेपछि बढ्ने भयो, भनेपछि number of stock dividend 10% of 1 lakh, 1 lakh share छ, 1 लाखको 10% दिन्छ भनेपछि हामीलाई कति स्टक डिभिडेन्ड दिने भयो त? नम्बर अफ सेयर्स 10,000 सेयर हामीलाई दिने भयो डिभिडेन्डको रूपमा। भनेपछि हामीसँग अब नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति बाँकी हुने भयो त? आफ्टर, यो डाइरेक्ट गरे पनि भयो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर 1 लाख प्लस 1 लाखको 10,000 गरे पनि भयो। आफ्टर स्टक डिभिडेन्ड, मैले बुझ्ने पाराले डिटेलमा गरेँ हो। डिभिडेन्ड 1 लाख सेयर पुरानो छ, 10,000 थपेको छ, 1,10,000 हामीसँग नम्बर अफ सेयर्स भयो। अब हामीले बुझ्नुपर्ने कुरा मेन के छ भन्दाखेरि P0 हामीलाई दिएको छ 60, 60मा क्वेसनमा दिएको छ कमन स्टक 10 पार भ्यालु, भनेपछि यो 60मा टोटल 60 हो, 60मा रुपिज 10 छ पार भ्यालु, ठिक छ। यसको पार भ्यालु चाहिँ 10 रुपियाँ हो, भनेपछि बाँकी भएको 50 रुपियाँ बाँकी छ। अब बाँकी भएको 50 चाहिँ के हो भन्दाखेरि प्रिमियम। ल यो अब हामी बनाउँछौँ चेन्ज के हुन्छ त? Share holders equity account after 10% stock dividend भनेर यहाँ एउटा टेबल बनाउँछौँ। मैले टेबल बनाइन, अब हामी डाइरेक्ट लेखे पनि भयो यही new share holders equity account. अब हामीसँग छ कमन स्टक, टेबलमा कमन स्टक छ 1 लाख प्लस 10,000, यसको पार भ्यालु छ क्वेसनमा दिएको छ 10। यो मैले बुझाएर गरेको है, 1 लाख पुरानो भयो, 10,000 थप्यो, अनि पार भ्यालु 10 भयो, यो हुने भयो 11 लाख, ठिक छ, यो हुने भयो 11 लाख। अब एडिसनल पेड इन क्यापिटल छ क्वेसनमा, एडिसनल पेड इन क्यापिटलमा के चेन्ज हुने भयो त? एडिसनल पेड इन क्यापिटल यसमा के हुने भएन, 1 लाख पुरानो सेयर छ, 10,000 थपेको छ, यसलाई मल्टिप्लाई गरिदिने प्रिमियमले, पार भ्यालुले यसलाई मल्टिप्लाई गर्नु पर्यो, प्रिमियमले यसलाई मल्टिप्लाई गर्नु पर्यो, भनेपछि यो आउँछ 15 लाख। त्यस पैसा रिटेन अर्निङ हामीसँग भएको बाँकी भएको पैसा, रिटेन अर्निङ्स छ 3 लाख रुपियाँ थियो, 3 लाख रुपियाँमा हाम्रो कति खर्च भयो त? 10,000 सेयर्स किन्नु पर्यो, 10,000 सेयर किन्नु पर्यो, कतिमा? टोटल 60मा किन्नु पर्यो। अब यसरी बुझे पनि हुन्छ यसलाई, कमन स्टकलाई पार भ्यालुले मल्टिप्लाई गरिदियो, एडिसनल पेड इन क्यापिटललाई 50ले प्रिमियमले मल्टिप्लाई गरिदियो, रिटेन अर्निङमा 3 लाखमा माइनस 10,000 गरेर 50 र 10 जोडेर 60 गर्यो, यसरी बुझे पनि भयो। न त रिटेन अर्निङमा 10,000 सेयर्स किनेको 60मा भनेपछि यो मल्टिप्लाई गर्नु पर्यो 24 लाख। अब यसको टोटल हुन्छ सेयर होल्डर्स Share holders equity 50,000, 50 lakh. अब हामीले यसमा के बुझ्यौँ भन्दाखेरि कन्डिसन हेर्ने त, increase in number of share outstanding 1 lakh थियो, 1,10,000 भयो। Decrease in P0 EPS DPS अनि त्यसको प्राइस घटिहाल्यो। Par value and share holders equity remain constant. Par value भनेको यो पार भ्यालु 10 थियो, 10 छ। सेयर होल्डर्सको इक्विटी 50 लाख थियो, यो 50,000 छ। भनेपछि यसमा केही चेन्ज आएन। यसपछि हामीलाई सेकेन्ड कन्डिसनमा सोधेको छ, if instead the company declare a 2 for 1 stock split, यदि 2.1 स्टकलाई स्प्लिट गरेर दिएको भए के हुन्थ्यो? What would happen to the accounts? यो गर्छौँ हामी है त। ल, अब हामीलाई यहाँनिर भनेको छ स्टक स्प्लिट 2 for 1, हैन? एउटा स्टक छ भने त्यसलाई दुईवटा टुक्र्याउने भनेको छ। भनेपछि अब स्टक स्प्लिटको हाम्रो रुल्स के हो त? इफेक्ट सेयर आउटस्ट्यान्डिङ इन्क्रिज हुने भयो, P0 decrease हुने भयो, नम्बर अफ सेयर चाहिँ बढ्ने भयो, प्राइस चाहिँ घट्ने भयो। अब नम्बर अफ सेयर बढ्ने भयो भनेपछि number of share outstanding after stock split 1 lakh share थियो, 1 लाख सेयर बढ्ने भयो। अब बढ्ने भयो भनेपछि 2/1 गरिदिने 2 लाख, 1 लाखको 2 लाख हुने भयो, किनकि एउटा सेयरलाई दुईवटा बाँड्ने भनेको छ, 1 लाखलाई 2 लाख हुने भयो। अब बढ्छ भने 2/1 गर्ने, घट्छ भने 1/2 गर्ने, यति कुरा बुझ्नु पऱ्यो है। अब नम्बर अफ सेयर त बढ्ने भयो, बढेपछि 2/1, तर मार्केट प्राइस पर सेयर चाहिँ के हुने भयो? घट्ने भयो। लेखौँ, मार्केट प्राइस पर सेयर के हुने भयो? यो घट्ने भयो, डिक्रिज टु P0, हैन? कति थियो मार्केट प्राइस P0? 60 थियो। P0 चाहिँ घट्छ भनेपछि 2/1 होइन कि 1/2 गर्नु पर्यो, 1/2, यो हुने भयो 30। जुन चिज बढ्छ त्यसलाई 2/3 गर्ने, बढ्नेलाई माथि ठुलो हाल्नु पर्यो, घट्दाखेरि चाहिँ माथि सानो हाल्नु पर्यो। अब न्यू पार भ्यालु कति हुने भयो त? 10 थियो। अब पार भ्यालुको के भएको थियो? पार भ्यालु पनि घट्छ भनेको थियो है, डिक्रिज पार भ्यालु भनेपछि पार भ्यालु पनि घट्छ, पार भ्यालुलाई घट्ने भनेपछि 1/2 ले मल्टिप्लाई गरिदिनु भयो, यो भयो स्टक स्प्लिट गऱ्यो भने यति इफेक्ट हुने भयो। अब हाम्रो new share holders equity account, यसमा के चेन्ज हुने भयो त भन्दाखेरि कमन स्टक छ हाम्रो 2 लाख, कमन स्टक बढेर कति भयो? 2 लाख भयो, 2 लाख सेयर्स। अनि एट रुपिस पार भ्यालु घटेर के भयो? 5 भयो, भनेपछि यो भयो 10 लाख। अब additional paid in capital, additional paid in capital यो के हुने भयो? यसमा केही इफेक्ट आउने भएन, जस्ताको त्यस्तै। 10 लाख थियो, 10 लाखको 10 लाख। रिटेन अर्निङ के हुने भयो त? रिटेन अर्निङ यसमा पनि केही चेन्ज आउने भएन, जस्ताको तस्तै। यो भयो share holders equity, share holders equity यो भयो 50 लाख, हैन? अब यसमा स्टक स्प्लिट भयो भने के हुने रहेछ त भन्दाखेरि म यो यतिकै लेखिदिएको है, number of shares and par value यो दुईटा मात्र चेन्ज हुने रहेछ स्टक स्प्लिटमा, बाँकीको सेम। नम्बर अफ सेयरलाई 1 लाखको 2 लाख पारिदियो, पार भ्यालु घट्यो 10बाट 5, अनि यति मात्र चेन्ज भयो, बाँकीको एडिसनल र रिटेन अर्निङ सेम। भनेपछि यो क्वेसन यति नै। तर हामी यसमा अझै के हेर्छौँ भन्दाखेरि एक्स्ट्रा क्वेसन है यो चाहिँ, रिभर्स स्टक स्प्लिट भयो भने के हुन्छ त्यो पनि हेर्छौँ। क्वेसनमा दिएको त छैन, तर हेरौँ के हुँदो रहेछ। रिभर्स स्टक स्प्लिट यस्तो दियो भने अब यसको कन्डिसन याद गर्नु पर्यो है। कन्डिसन के हुन्छ, नम्बर अफ सेयर चाहिँ घट्छ, P0 EPS DPS र पार भ्यालु बढ्छ, इक्विटी कन्स्ट्यान्ट हुन्छ। नम्बर अफ सेयर बढ्ने, बाँकीको सबै घट्ने, इक्विटी बाहेक। भनेपछि अब new number of shares 1 lakh छ, नम्बर अफ सेयर के हुने घट्ने। यो कन्डिसन चाहिँ त्यही 2 for 1 stock split, reverse stock split भयो भने है, 2 for 1 भयो भने अब नम्बर अफ सेयर घट्ने भएपछि के गर्ने, माथि 1 राख्ने, तल 2 राख्नु पर्यो। अब यो भयो 50,000 सेयर्स। अघि चाहिँ नम्बर अफ सेयर बढ्ने भएको भएर 2 माथि राखेको थियो, त्यो 2 लाख भएको थियो, तर रिभर्समा चाहिँ घट्ने भएर 50,000 सेयर्स भयो। अब P0 के हुन्छ, P0 चाहिँ बढ्छ भनेपछि 60 थियो P0, बढ्ने भएपछि 2 बाई 1 गर्ने, यो भयो 120। पार भ्यालु पनि चेन्ज हुन्छ, त्यही भएर न्यू पार भ्यालु पनि बढ्छ भनेपछि 10 मल्टिप्लाई 2 बाई 1 गर्दाखेरि अघि भएको थियो 5, अहिले भयो पार भ्यालु 20। अब यहाँ गरौँ न्यू सेयर होल्डर्स इक्विटी, ठिक छ, न्यू सेयर होल्डर्स इक्विटी। अब हाम्रो के के छ, कमन स्टक छ 50,000, 50,000 के हो shares at rupees par value भयो 20, भनेपछि यो भयो 10 लाख। इक्विटी चाहिँ लास्टमा हाम्रो 50 लाखै आउनु पर्यो है। त्यसपछि एडिसनल पेड इन क्यापिटल, यो हुने भयो एडिसनल पेड इन क्यापिटल 10 लाख। त्यसपछि रिटेन्ड अर्निङ यो हुने भयो, यिनीहरू दुईटा हुने भयो सेम, यो 30 लाख। भनेपछि फेरि हाम्रो आयो share holders equity remain constant, share holders equity कति नै हुने भयो, 50 लाख रुपिजै हुने भयो। भनेपछि यो 2022 डिसेम्बर ब्याकमा सोधिएको question stock dividend, stock split र स्टक रिभर्स स्टक स्प्लिटको यति नै भयो। यसपछिको हामी नेक्स्ट पार्टमा 2020मा र 2024मा सोधिएको क्वेसनको सल्युसन गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्त, बाई बाई।